नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। सिराहाको लाहान नगरपालिका स्थित मालपोत कार्यालयमा बम विस्फोट भएको ठाउँमा तराई जनतान्त्रिक मुक्ति मोर्चा गोइत समूहको पर्चा भेटिएको छ। विस्फोट भएको स्थानमा उक्त समूहको पर्चा भेटिएका कारण सोही समूहले कुकुर बम विस्फोट गराएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। आइतबार दिउँसो भएको सो विस्फोटमा परी 7 जना घाइते भएका छन्। घाइते मध्ये सेवाग्राही दिनेश कुमार भण्डारीको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय सिराका डीएसपी शालिग्राम शर्माले जानकारी दिनुभएको छ। घाइतेहरूको लाहानको सप्तऋषि अस्पतालमा उपचार भइरहेको उनले बताएका छन्। नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी नेपालका नेताहरूबीच मिलेर जाने विषयमा छलफल भएको छ। शुक्रबार देउवा निवास भुजा नीलकण्ठमा नेपाली काङ्ग्रेस र जसपाका शीर्ष नेताहरूबीच आगामी दिनमा सहकार्यको विषयमा छलफल भएको हो। छलफल भए पनि ठोस निष्कर्ष निस्किएको नेताहरूले बताएका छन्। छलफलका क्रममा जसपा नेताहरूले जेलमा रहेका आफ्ना नेता कार्यकर्ताको रिहाई तथा मुद्दा फिर्ता, नागरिकताको समस्या समाधान लगायतका आफ्ना एजेन्डाहरू प्रस्तुत गरेको जसपाका नेताहरू नेपालका अध्यक्ष महन्त ठाकुरले बताएका छन्। कुनै सहमति नभएको र बृहत छलफलको आवश्यकता रहेको ठाकुरको भनाइ छ। उनले भने, काङ्ग्रेससँग सबै विषयमा कुराकानी भयो, अहिलेको अवस्था मिलेर जाने विषयमा र हामीले पनि आफ्नो एजेन्डा राख्यौँ। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठकमा पार्टीको नाम फेर्न प्रस्ताव गरिएको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा जारी केन्द्रीय समितिको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नाम फेर्ने प्रस्ताव राखेका छन्। प्रचण्डले यसअघि बसेको स्थायी समिति बैठकमा सहमति भए बमोजिम पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी राख्न प्रस्ताव गरेको बैठकमा सहभागी एक नेताले जानकारी दिनुभएको छ। 2075 जेठ 3 गते नेकपा एमालेसँग एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेकोमा सर्वोच्च अदालतले गत फागुन 22 गते नेकपालाई खारेज गरेको थियो। साताको पहिलो दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा अपर्तामा कोशी हाइड्रो पावरको मूल्य 9% भन्दा बढी बढेको छ। नेप्सेमा कम्पनीको सेयर मूल्य 9.85% अर्थात् 58 रुपैयाँले बढेको छ। आइतबार कम्पनीको कारोबार 600 रुपैयाँबाट सुरु भएको थियो। उक्त सेयर मूल्य बढेर 647 रुपैयाँमा पुगेको छ। आइतबार कम्पनीको सेयरमा कारोबारमा खरिदकर्ताको चाप उच्च देखिएको छ। हालसम्म 2,10,060 कम्पनीको सेयर खरिद भएको छ। सरकारले आर्थिक अनुशासन कायम गर्न भन्दै सबै स्थानीय तहले गर्ने खर्चको सीमा तोकिदिएको छ। देश सङ्घीयतामा गएपछि स्थानीय तहहरूले मनपरी खर्च गरेको र अनियमितता बढेको महालेखा परीक्षकको प्रतिवेदनले समेत देखाउँदै आएको छ। यस्तै खर्चलाई नियन्त्रण गर्न केन्द्र सरकारले प्रशासनिक खर्चको सीमा तोकिदिएर नमुना कानुन स्थानीय तहमा पठाएको सङ्घीय मामिला तथा स्थानीय प्रशासन मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीले बताएका छन्। सङ्घीय मामिला तथा स्थानीय प्रशासन मन्त्रालयले त्यसको लागि नमुना बनाएर सबै स्थानीय तहलाई पठाइसकेको छ। नागरिक लगानी कोषको अवितरण हकप्रद सेयरमा आवेदन दिने आज अन्तिम दिन हो। 3,54,150.05 किता सर्वसाधारणतर्फको साधारण हकप्रद सेयर लिलामीमा बिक्री खुल्ला गरेको कोषले जनाएको छ। कम्पनीले पुस 28 गतेदेखि 19 गतेसम्म सेयर लिलामी बिक्रीमा ल्याइएका थिए, तर तोकिएको जति बिक्री हुन सकेको थिएन। 100 रुपैयाँ न्यूनतम मूल्य तोकिएको हुनाले सोभन्दा धेरै मूल्य अङ्कित गरेर बोलक बोल गर्नुपर्ने हुन्छ। सेयर खरिदको लागि बोलक बोल पेश गर्दा 10 कितादेखि सबै कितासम्म माग गर्न सकिने कम्पनीले जनाएको छ। ब्याङ्क अफ काठमाडौँले नयाँ ब्याजदर सार्वजनिक गरेको छ। आइतबार ब्याङ्क नयाँ ब्याजदर सार्वजनिक गरेको हो। ब्याङ्कले सबै जनी गरेको अधिकांश ब्याजदर यथावत नै राखेको छ। ब्याङ्कले सञ्चालनमा ल्याइएको बखत खातामा न्यूनतम 2 देखि 3.50% सम्म ब्याजदर कायम गरेको छ। यो दर पुरानै यथावत गरिएको छ। त्यस्तै मद्दती निक्षेपमा 4.50 देखि 7% ब्याजदर कायम गरेको छ। वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय कुमार सराउगीले बालबालिकाले सुरक्षित हिसाबले पढ्न नपाए दीर्घकालीन असर पर्ने बताएका छन्। आइतबार शिक्षा पत्रकार समाज र आसमान नेपालले संयुक्त रूपमा आयोजना गरेको विद्यालयमा सुरक्षित सिकाइ विषयक अन्तक्रियामा नगर प्रमुख सरावगीले विशेष गरी सामुदायिक विद्यालयका बालबालिका सुरक्षित नरहेको बताएका छन्। शिक्षा क्षेत्रको सुधारका लागि प्रदेश र सङ्घ सरकारले स्थानीय तहसँगै समन्वय र सहकार्य गरेर अघि बढ्नुपर्नेमा उल्लेख जोड दिएका छन्। बालबालिका पहिला परिवारबाटै पीडित छन्, दोस्रो बीच बाटोमा नचाहिने व्यवहार हुन्छ र तेस्रो स्कुलभित्रको कथा धेरै छ, उनले भने। विद्यालयमा उजुरी पेटिका राखिएको तर कसैले उजुरी गरेनन्। यसको मतलब विद्यार्थी डराएका हुन सक्छन्। शिक्षकबाटै विद्यार्थीहरूले मानसिक टर्चरको सामना गरिरहेका छन्। बालबालिकाहरूले सुरक्षित वातावरण पढ्न नपाए डिप्रेसनमा जान सक्ने खतरा उनले उल्याएका छन्। पोखरिया नगरपालिकाका उपप्रमुख सलमा खातुनले विद्यालयमा सुरक्षित सिकाइका लागि सरोकारवाला एक हुनुपर्नेमा जोड दिइन्। शिक्षक विरुद्ध बाल यौन दुराचारको उजुरी परेपछि पक्राउ गरिएको हो। तुलसीपुर 11 सुकौराका शिक्षकलाई प्रहरीले फागुन 26 गते पक्राउ गरेको प्रहरीले जनाएको छ। एक हप्ता अगाडि फागुन 23 गते दिउँसो कक्षा कोठाभित्रै कक्षा 6 मा पढ्ने एक 13 वर्षीय छात्रले आफूलाई ती शिक्षकले संवेदनशील अङ्गमा हातपात गरेको आरोप लगाएकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले दिगो विकास लक्ष्यका मापदण्ड सन् 2030 अघि नै पूरा गरिने बताएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा आज आयोजित प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम शुभारम्भ समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लक्ष्य अघि नै दिगो विकास पूरा हुने प्रचुर सम्भावना रहेको बताएका छन्। नेपाल अहिले विकासशील देशमा सिफारिस भइरहेको छ। नेपालको विकासको गतिलाई तीव्र बनाइएको बताउँदै उनले भनेका छन्, यो शुभारम्भ कार्यक्रम राष्ट्रिय अभियान हो, ऐतिहासिक क्षण र गौरवको अभियान हो। देशका हरेक वर्ग र तहका ग्राहक माझ डिजिटल सेवाको पहुँच पुर्याउने उद्देश्यले माछापुच्छ्रे ब्याङ्कले पर्यटकीय स्थल एवं गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा क्युआर कोड सेवा तथा बिच्याट पे सुरु गरेको छ। स्वदेश तथा विदेशबाट लुम्बिनीको भ्रमणमा आउने पर्यटकले लुम्बिनीको विकासको लागि प्रदान गर्ने आर्थिक सहयोग तथा मायादेवी मन्दिर प्रवेशमा लाग्ने शुल्क अब क्युआर कोडको माध्यमबाट भुक्तानी गर्न सक्ने ब्याङ्कले जनाएको छ। डिजिटल ब्याङ्किङमा आक्रामक बन्दै देशका हरेक स्थानमा सरल र सहज सेवा विस्तार गर्ने क्रममा माछापुच्छ्रे ब्याङ्कले देशका विभिन्न स्थानमा रहेका तरकारी बजार, सपिङ कम्प्लेक्स लगायतका क्युआर कोड सेवा प्रदान गर्दै आएकोमा अन्य क्षेत्रहरू पहिचान गरी डिजिटल सेवा प्रदान गर्दै जाने उद्देश्यले लुम्बिनीमा उक्त सेवा सञ्चालनमा ल्याइएको छ। पछिल्लो 24 घण्टामा थप 53 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण देखिएको छ। 24 घण्टामा 2615 जनामा स्वाब नमुना परीक्षण गराउँदा 53 जनामा कोरोना संक्रमण देखिएको छ। यो सहित कोरोना संक्रमितको संख्या 2,75,231 पुगेको छ। यस्तै आइतबार थप 77 जना डिस्चार्ज भएका छन्। यो सहित हालसम्म कोरोना जित्नेको संख्या 2,71,326 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार निको हुनेको दर 98.6% हो। देशभर 891 जना सक्रिय संक्रमित रहेका छन्। अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3014 पुगेको मन्त्रालयले जनाएको छ। आइतबार कोरोनाबाट भने कसैको पनि मृत्यु भएको छैन। यस्तै अहिले 47 जना क्वारेन्टाइन र 891 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्यामा फेरि वृद्धि हुन थालेको छ। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले आइतबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भारतमा 25,320 जना संक्रमित भएका छन्। यसअघि एक दिनमा संक्रमितहरूको संख्या आधा रकम भइरहेका बेला अहिले फेरि बढ्दै जान थालेको छ। मन्त्रालयले पछिल्लो 24 घण्टामा 16,637 जना क्वारेन्टाइनमा मुक्त भएको तथ्याङ्क पनि सार्वजनिक गरेको छ। भारतमा अहिलेसम्म कुल संक्रमितको संख्या 1,13,59,048 पुगेको अधिकारीहरूले जनाएका छन्। अब खेल खबर। भारतीय महिला क्रिकेट टिमकी कप्तान मिताली राज एक दिवसीय क्रिकेटमा 7000 रन पूरा गर्ने विश्वको पहिलो महिला क्रिकेटर बनेकी छिन्। आइतबार लखनऊमा दक्षिण अफ्रिकासँगको चौथो एकदिवसीय क्रिकेटमा 38 वर्ष मिताली राजले यो कृतिमान बनाएकी छिन्। करियरमा 213औं एकदिवसीय क्रिकेटमा मिताली राजले यो उपलब्धि हासिल गरेकी छिन्। यसअघि दक्षिण अफ्रिकासँगको तेस्रो एकदिवसीय खेलमा मिताली राजले अन्तर्राष्ट्रिय क्रिकेटमा 10,000 रन पुरा गरेकी थिइन्। यो उपलब्धि हासिल गर्ने उनी विश्वको दोस्रो महिला क्रिकेटर हुन्। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा फेरि उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।